नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, गुण्डाका नाइके मनोज पुन प्रहरीको इन्काउन्टरमा मारिएको 2 महिना बित्न लाग्यो, तर उनलाई अपराध कर्ममा सघाउनेहरू अहिले धमाधम पक्राउ पर्न थालेका छन्। एमाले भातृ संगठन युवा संघ र माओवादीका नेताहरूले व्यापारी व्यवसायीको गोप्य सूचना पुनलाई दिने गर्दथे र पुनबाट त्यस बापत रकम लिने गर्दथे। पुनको इन्काउन्टरमा मृत्यु भएपछि प्रहरीले गरेको अनुसन्धानबाट युवा संघका केन्द्रीय सदस्य सुजु मल्ल, माओवादीका नेता लेखनाथ न्यौपाने र युवा संघका जिल्ला नेता उत्तम आचार्य, तुलसी न्यौपाने, रोशन खड्का र हरिप्रसाद श्रेष्ठ पक्राउ परेका छन्। दुर्गा तिवारी र वसन्त पौडेल बलुको हत्यामा मनोज पुनलाई उनीहरूले सहयोग गरेको सूचना प्रहरीले प्राप्त गरेको छ। आखिर कसरी उनीहरूले मनोज पुनलाई सूचना दिने गर्दथे? आजको पावर न्युज यसै विषयमा केन्द्रित छ।
दिउँसो भरि युवा संघको नेता बेलुकी भएपछि डन पुनको सहयोगी। प्रहरी इन्काउन्टरमा मारिएका गुण्डा नाइके मनोज पुनका सहयोगी सुजु मल्ल पक्राउ परेका छन्। मनोज पुनलाई अपराध कर्ममा उक्साउने र सुराकी दिने गरेको आरोपमा मल्ललाई प्रहरीले काठमाडौँबाट पक्राउ गरेको हो। मनोज पुनको इन्काउन्टर अघिसम्म मल्लले पुनलाई सूचना उपलब्ध गराएको प्रहरीले दावी गरेको छ। बुटवल 7 निवासी मल्ल एमाले निकट युवा संघका केन्द्रीय सदस्य समेत हुन्। युवा संघका तत्कालीन रूपन्देहीका कार्यवाहक अध्यक्ष दुर्गा तिवारी र अर्का नेता बसन्त पौडेल बलुको हत्यामा मनोज पुनको प्रत्यक्ष संलग्नता रहेको भन्दै प्रहरीले मोस्ट वान्टेडको सूचीमा राखेको थियो। रूपन्देहीका ठेक्का पट्टामा समेत हात हालेका मल्लले हत्याको विरोधमा दिनभरि आन्दोलनमा नेतृत्व गर्ने र रात परेपछि सम्पूर्ण सूचना मनोज पुनलाई पठाउने गरेको प्रहरीले जनाएको छ। यो सँगै उनले राजनीतिको आवरणमा गर्दै आएको अपराध कर्म समेत खुलेको हो। उनले राजनीतिक दल र प्रहरी प्रशासनसँगको बैठकमा समेत युवा संघको तर्फबाट सहभागी हुने र बैठकमा भएका सबै सूचना समेत पुनलाई उपलब्ध गराउँदै आएको प्रमाण प्रहरीले फेला पारेको छ। युवा संघको सम्मेलनमा भाग लिन गएका मल्ललाई प्रहरीले बुधबार राति काठमाडौँबाट नियन्त्रणमा लिएको हो।
अपराध गर्ने मान्छे कहिले पनि एक्लै हुँदैन। उसको पछाडि यही समाजमा बसेका जान्ने बुझ्ने मान्छेहरू नै रहेका हुन्छन् भन्ने उदाहरण मनोज पुनलाई सहयोग गर्ने व्यक्तिहरूको खुलासासँगै प्रष्ट भएको छ। मनोज पुनको हत्याको विरोधमा सडकमा उत्रिने, विरोध गर्ने, तर भित्रभित्र मनोज पुनलाई नै फिरौती रकम असुल्न सहयोग गर्ने अहिलेका एमाले र माओवादीका कार्यकर्ताहरूको गतिविधिले देशको राजनीति अपराधीकरणतर्फ लागेको पुष्टि हुन्छ।
मनोज पुनको योजनामा 2073 पुस 4 गते युवा संघका नेता दुर्गा तिवारीको हत्या भएको थियो। तिवारी हत्याको विरोधमा युवा संघले गरेको आन्दोलनको अग्रपंक्तिमा मल्ल पनि हुन्थे। आन्दोलनमा उत्रिएर चर्का भाषण गर्ने उनी आन्दोलन टुङ्ग्याउनका लागि दल र प्रहरी प्रशासनसँग हुने बैठकहरूमा पनि सहभागी हुन्थे। तर बैठकमा आएका गोप्य सूचनाहरू मल्लले नै पुनलाई दिने गरेको प्रमाण फेला परेको रूपन्देही प्रहरीले जनाएको छ। त्यसपछि पनि मनोजको अपराध कर्ममा सघाउन भूमिका खेलेको पाइएको प्रहरी अनुसन्धानबाट खुलेको हो। मल्ललाई प्रहरीले बिहिबार रूपन्देही पुर्याएको छ। दिनभरि युवा संघको आवरणमा काम गर्ने मल्ल बेलुकी भएपछि भने मनोज पुनको सहयोगी हुँदै आएको विवरणबाट खुलेपछि उनी पक्राउ परेका हुन्। उनलाई नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरिएको प्रहरीले जनाएको छ। पुन समक्ष महत्त्वपूर्ण सूचना पुर्याएर हत्या र असुलीमा उक्साउने गरेको देखिएको प्रहरीको भनाइ छ। एमाले र माओवादीकै नेता कार्यकर्ता पुनका मुख्य सहयोगी। गुण्डागर्दी र जघन्य अपराध कर्ममा संलग्न रहेका मनोज पुन गत फागुन 9 गते प्रहरी इन्काउन्टरमा मारिएका थिए। मनोज पुन तिनै हुन् जसले युवा संघका रूपन्देही अध्यक्ष दुर्गा तिवारी र नेता बसन्त पौडेल बलुको हत्या गरेका थिए। अन्तत मनोज प्रहरी इन्काउन्टरमा मारिए। तर मनोजको सुराकीका रूपमा युवा संघ र माओवादीका नेता नै रहेको खुलेको तथ्य हालै सार्वजनिक भएको छ। मनोजका सहयोगी र सुराकी दाताको खोजीमा प्रहरीले अपरेसन थालेपछि एमाले र माओवादीका नेताहरू पक्राउ पर्न थालेका हुन्। पुनलाई सहयोग गर्ने 5 जनालाई प्रहरीले बुधबार सार्वजनिक गरेको थियो भने बुटवल 7 निवासी एमाले निकट युवा संघका केन्द्रीय सदस्य सुजु मल्ल बुधबार राति मात्रै पक्राउ परे। पक्राउ पर्नेहरूमा माओवादी नेता लेखनाथ नेउपाने र युवा संघका जिल्ला नेता उत्तम आचार्य, देवदह 5 का तुलसी नेउपाने, देवदह 6 का रोशन खड्का र बुटवल 4 बस्ने हरिप्रसाद श्रेष्ठलाई पक्राउ गरेको थियो।
सुरुमा आर्थिक अपराधका घटनाहरूमा संलग्न, जबरजस्ती चन्दा असुलीमा संलग्न भएको गिरोह पछि गर्दै जाँदा जघन्य र गम्भीर प्रकृतिका अपराधहरूमा समेत सङ्गठित रूपले संलग्न भई आफ्ना काम कारबाहीहरू गर्ने सिलसिलामा रूपन्देही जिल्लामा सबभन्दा पहिले नारायण बाबु बस्नेतलाई गोली प्रहार भएको घटना रहेछ। त्यस पश्चात पुनः त्यस घटनामा उहाँलाई गोली मात्रै लाग्यो, घाइते हुनुभयो, त्योभन्दा फर्दर नराम्रो केही हुन पाएन। त्यो विषयमा पनि दुःख मनाउ निकै रहेछ उहाँहरूको। त्यो सङ्गठित अपराधमा जुन हुनुहुन्थ्यो उहाँ मेम्बरहरूमा। त्यसको साथसाथै पुनः अर्को घटना दुर्गा तिवारी, अहिले त दिवंगत भइसक्नुभयो, दुर्गा तिवारीलाई पहिलो एटेम्प्ट गरिएको रहेछ। पहिलो एटेम्प्टमा उहाँलाई गोली हान्ने क्रममा त्यहाँ मिसफायर भएको अवस्था पनि अहिले अनुसन्धानबाट, प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। त्यो घटनामा समेत संलग्नहरू, त्यसको साथसाथै त्योभन्दा पछिका यहाँ रूपन्देहीमा हुने मनोज पुन र उसको समूहबाट गरिने सबै अपराधमा संलग्न भएर यहाँको बारेमा जानकारी उपलब्ध गराउने, विभिन्न व्यक्तिका व्यक्तिगत विवरणहरू बढाइ चढाइ मनोज पुनलाई प्रस्तुत गर्ने र मनोज पुनले उताबाट यहाँनिर फोन गरेर धम्क्याउने र पैसा माग्ने र यहाँबाट प्राप्त पैसाहरूको अब अन्यत्र व्यवस्थापन गर्ने समेत काममा संलग्न।
लेखनाथ नेउपाने माओवादी केन्द्रका केन्द्रीय सदस्य हुन् भने आचार्य एमालेको भाद्री संगठन युथ फोर्सका पूर्व नेता रहेको जिल्ला प्रहरी कार्यालय प्रमुख श्याम गेवालीले बताएका छन्।
लेखनाथजी र अर्को अर्जुन र के अरे सरी तुलसी र त्यो अर्को चाहिँ त्यो भाइ रोशन, तिनीहरूको एउटा समूह छ र अब यता यो उत्तम लगायतको अर्को समूह छ।
तुलसी, रोशन एउटा समूह छ।
बाँकीको अब हामीले पछि चाहिँ उ गर्छौँ, सबै पक्राउ परेका छैनन् भने यता व्यापारीको एउटा अलग विषय भयो। यो त के भने मनोज पुनले यो गर्छ भन्ने खालको भए पछाडि कतिपयले त चुनावमा पनि को कोले प्रयोग गरे भन्ने पनि आयो। अब आएका विषयहरू आफ्नो ठाउँमा भए, यी चाहिँ तथ्यले पनि फेला परेका भएर उहाँलाई हामीले पक्राउ गरेको।
पक्राउ परेकाहरूले उद्योगी व्यवसायीको घर, ठेगाना, फोन नम्बर लगायतको विवरण पुनलाई उपलब्ध गराउने गरेको प्रहरीले जनाएको छ।
अपराधको जालमा जुन संलग्नता छ त्यो विषयमा सबभन्दा नजिक रहेर काम गर्ने लेखनाथ न्यौपानेको हामीले चाहिँ नेक्सस फेला पारेका छौँ र त्यहाँसम्म पुग्ने प्रक्रियाहरूमा पनि हामीहरू अनुसन्धान अगाडि बढाइरहेका छौँ। र यी सबैमा त्यसको साथसाथै अर्को एउटा अपराधको जालो छ, त्यो के हो भने रसियन महिलाहरूलाई नेपालको ट्रान्जिट हुँदै इन्डियामा पुर्याउने मानव बेचबिखनको जालोमा पनि यो सङ्गठित अपराधीहरूको भूमिका छ। यी सबैमा भएको जुन स्थिति छ, यसले हामीले अहिले जुन उहाँहरूलाई एउटा सिम्बलिक रूपले जुन चाहिँ ल्याएको अवस्था भयो र बाँकीहरूलाई पनि हामीले त्यसरी नै गर्न सकियो र यहाँहरूको साथ सहयोग र सूचनाहरू प्राप्त भयो भने अरू बाँकीहरूलाई पनि हामी कारवाहीको दायरामा ल्याउनेछौँ। र भोलिको दिनमा पेसा, व्यवसाय, कुनै धर्म, कुनै भूगोल, कुनै राजनीति, कुनै पनि खालको आवरणभित्र रहेर गरिने आपराधिक क्रियाकलापहरू नाङ्गो हुनेछन् भन्ने मैले विश्वास लिएको छु।
उनीहरूमाथि संगठित अपराध ऐन अन्तर्गत मुद्दा दायर गरी थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सोही समूहमा रही मनोजका सहयोगीका रूपमा रहेका विभिन्न हत्या र अपहरणमा संलग्न सोम आले गत फागुन 9 गते प्रहरी इन्काउन्टरमा रूपन्देहीको देवदहमा मारिएका थिए। पुनले उनीहरूलाई सुराकीको रूपमा प्रयोग गरेका थिए। प्रहरीका अनुसार उनीहरूले पुनलाई आपराधिक कार्य गर्न प्रोत्साहन गर्ने र आर्थिक सहयोग समेत गर्ने गरेका थिए।
यिनै अनुहारहरू हुन् जसले सडकमा हिँड्दा हिँड्दै गरेको अवस्थामा गोप्य सूचनाहरू मनोज पुनकोमा पुर्याउने गर्दथे। कसले के के गरिरहेको छ र उनीहरूको अवस्था कस्तो छ त्यस विषयमा मनोज पुनलाई रिपोर्टिङ गर्दथे। एक्लै जघन्य अपराध गर्ने दुस्साहस कसैको हुँदैन, जसलाई सहयोग गर्नेहरू अहिले एकपछि अर्को गर्दै धमाधम पक्राउ परिरहेका छन् र यसको उच्च तहसम्म गएर प्रहरीले छानबिन गर्न जरुरी छ। हामी बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज हेर्दै हुनुहुन्छ तपाईँ र हामी राजनीतिको खोल ओढेर समाजमा अपराध कर्मको बिउ रोप्नेहरूको विषयमा केन्द्रित छौँ। आखिर कसरी अपराधको जन्म हुन्छ र यसमा यस्ता राजनैतिक व्यक्तिहरूको हात कति छ? आजको पावर न्युजको यो अर्को प्रसङ्ग।
अपराध गर्नेको पछाडि ऊ एक्लै हुँदैन, उसलाई साथ दिने यही समाजमा जान्ने बुझ्ने मानिसहरू नै हुन्छन् भन्ने उदाहरण मनोज पुनलाई सहयोग गर्ने व्यक्तिहरूको पर्दाफास भएसँगै देखिएको छ। मनोज पुनले हत्या गरेको विरोधमा सडकमै उत्रेर प्रदर्शन गर्ने तर भित्रभित्रै मनोज पुनसँगै साँठगाँठ गरी रकम असुली गर्न सहयोग गर्ने एमाले माओवादीका नेता कार्यकर्ताको पछिल्लो गतिविधिले राजनीति अपराधीकरणतर्फ अगाडि बढेको कुरालाई नै पुष्टि गर्दछ। अपराध कर्ममा राजनीतिको आड विगतदेखि नै डरलाग्दो प्रवृत्तिका रूपमा हावी भइरहेको छ। सतहमा देखिएका घटनाक्रमले राजनीतिले अपराध कर्मलाई आड दिएकै कारण देशमा अपराध कर्मको श्रृङ्खलाले प्रश्रय पाएको पुष्टि भएको छ। यस्ता उदाहरणहरू केही घटनाक्रमले छर्लङ्गै पारेका छन्। राप्रपा हुँदै एमाले प्रवेश गरेका गुण्डा नाइकी दीपक मनाङ्गे भनिने राजीव गुरुङ मनाङको प्रदेश सभा खबाट सांसद बनेका थिए। जिल्लाबाट सर्वसम्मत मनाङ्गेको नाम सिफारिस गरेको एमाले चर्को आलोचनाबाट बच्न खण्डा लामा गुरुङलाई अघि सार्यो। अन्तिम समयमा गुरुङले आफ्नो उम्मेदवारी फिर्ता लिँदै मनाङ्गेलाई घुमाउरो बाटोबाट सघाउन समर्थन नै गरिन्। यद्यपि उनी विरुद्ध गुण्डा नाइकी चक्री मिलनलाई खुकुरी प्रहार गरेको केसमा सर्वोच्च अदालतले हालै 5 वर्ष जेलको सजायलाई सदर गरेपछि उनी फरार छन्। कुमार घैटेका शिष्य मानिने दावा लामा पटक पटक ज्यान मार्ने उद्योगमा जेल परे पनि छुट्दै फेरि अपराध कर्ममा राज गर्दै आएका छन्। क्यासिनो, मिटर ब्याज, गुण्डागर्दी जस्ता धन्दामा सरेक दावा लामा 2073 माघमा ठमेलमा भएको गोलीकाण्डपछि पक्राउ परे। गुण्डा नाइके गणेश लामा संविधान सभा निर्वाचन र पछिल्लो संघीय संसद निर्वाचनमा काङ्ग्रेसबाट टिकट पाएर पनि पराजित भए। हाल हतियार तथा खरखजाना मुद्दामा उनलाई प्रहरीले कारवाही थालेको छ। उनलाई छुटाउन काङ्ग्रेस नेता विजय कुमार गच्छेदार पटक पटक प्रहरीकोमा धाएका थिए। उनले सांसद वा मन्त्री पद नपाए पनि काङ्ग्रेसबाट बलियो राजनैतिक संरक्षण पाइरहेको यसले देखाउँछ। माओवादी अध्यक्ष पुष्पकमल दाहालको सहयोगमा दोस्रो संविधान सभामा सभासद बनेका ल्यार्का लामा पटक पटक अपराध कर्ममा मुछिएका व्यक्ति हुन्। विगतमा प्रहरी इन्काउन्टरमा गुण्डा नाइकी चरी उर्फ दिनेश अधिकारी मारिँदा एमालेकै एक थरी सांसदहरू संसद अवरुद्ध गर्दै आन्दोलनमा उत्रिए। घैटे उर्फ कुमार श्रेष्ठ मारिँदा काङ्ग्रेसका युवा नेता गगन थापाले त्यसलाई गैर न्यायिक हत्याको संज्ञा दिएर डनकै पक्षमा वकालत गरेका थिए। यी त भए सतहमा आएका केही उदाहरण मात्रै। राजनीतिक संरक्षणमा अपराध कर्म गर्नेहरूको लिस्टमा यस्ता व्यक्तिहरू थुप्रै छन्। कैयौं पात्र जो सबै राजनीतिक दलमा समाहित छन्, उनीहरूलाई राजनीतिक आवरण छ, जसका अपराध कर्म खुलेर बाहिर आउन सकेका छैनन् या त ती भूमिगत रूपमा संरक्षित छन्। खोजी गर्दै जाँदा नेपालका तल्लो तहदेखि शीर्षस्थ नेताहरू सबैको कुनै न कुनै प्रकारको आपराधिक कनेक्सन फेला पर्न जान्छ। आपराधिक पृष्ठभूमिका मान्छेको पक्षमा राजनीतिको राज चलिरहेको छ। जे गर्दा पनि पैसा र भन्सुनका आधारमा जोगिन्छ भन्ने मनसायले राजनीति अपराधीकरणतर्फ धकेलिएको छ, जसले समाजमा अपराध बढाउनुका साथै अराजकतालाई प्रश्रय दिइरहेको छ।
एमाले र माओवादीको राजनीतिक आडमा गुण्डाका नाइके मनोज पुनलाई सूचना दिएर फिरौती उठाउन सघाउने र हत्या गर्न उक्साउने विरुद्ध हदैसम्मको कारवाही गरिनुपर्छ। समाजका यस्ता पात्रहरूको वास्तविक चरित्र बाहिर ल्याएर प्रहरीले सराहनीय काम गरेको टिप्पणी यति बेला रूपन्देहीमा भइरहेको छ। रिपोर्टिङका लागि टिभी जर्नलिस्ट कृष्ण पाण्डेलाई धन्यवाद र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।